सरकारले वैदेशिक रोजगार क्षेत्रमा शून्य लागत वैदेशिक रोजगारीलाई प्रोत्साहन रिटर्नी माइग्रेन्ट कार्यक्रम सञ्चालन गर्ने जस्ता कुरा आफ्नो आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा घोषणा गरेको छ। सरकारले यो घोषणा कागजमै सीमित हुन्छ कि साँच्चै नेपाली श्रमिकको जीवन बदलिने कदम बन्छ, अब हेर्न बाँकी छ। सरकारले श्रम तथा वैदेशिक रोजगार क्षेत्रका लागि 3 अर्ब 63 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। जस अनुसार अब शून्य लागत वैदेशिक रोजगारीलाई प्रोत्साहन गरिने भएको छ। सरकारले वैदेशिक रोजगारमा जाँदा लाग्ने सेवा शुल्कलाई श्रमिक मैत्री बनाउने, धितो बिना ऋण उपलब्ध गराउने र किस्ताबन्दीमा भुक्तानी गर्ने व्यवस्था मिलाउने घोषणा गरेको छ। त्यसैगरी विदेश जानु अघि सिपमूलक तालिमलाई प्राथमिकता दिइने भएको छ। युवाहरूलाई छोटो अवधिका तथा कार्यस्थलमा आधारित तालिम दिएर दक्ष बनाउने सरकारको योजना छ। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएका नेपालीको सिप, अनुभव र ज्ञानलाई स्वदेशमै उपयोग गर्न रिटर्नी माइग्रेन्ट कार्यक्रम सञ्चालन गरिने भएको छ। सरकारले विप्रेषण अर्थात् रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न विप्रेषण लगानी मिलन कोष स्थापना गर्ने घोषणा समेत गरेको छ।